हेलो हाई नमस्ते अनि स्वागत छ सम्पूर्णलाई फेरि पनि म अन्सतमको आजको नयाँ दिनको नयाँ भ्लगमा। नि म चाहिँ आज तपाईँहरूलाई नयाँ ठाउँलाई जाँदैछु भनेर क्या, अरूहरू पुगिसक्यो तर मैले लगाएँ होइन नि त तपाईँहरूलाई होइन। म आज तपाईँहरूलाई नयाँ ठाउँलाई जाँदैछु होइन। नयाँ ठाउँ भन्नाले तातो पानी जाँदैछौँ हामी। अनि अहिले चाहिँ म एक्लै छु होइन। अनि यहाँ छ साग, अनि पछाडि छ झोला होइन। अनि यहाँबाट चाहिँ म एक्लै हो, माथि गाउँबाट मामा, असु अनि कान्छी, अनि त्यसपछि अर्को एकजना बहिनी आउँदै हुनुहुन्छ। बहिनी पर्छ दिदी पर्छ, हामी बराबर नै होला एजमा चाहिँ होइन। मामाको दिदीको छोरी हो कि, मैले सानो के पर्छ चाहिँ त्यस्तो थाहा छैन। अब हामी त हुन्छ नि त र ममा गरेर बोल्छ नि त, तिमी तिमी गरेर बोल्छ, अनि त्यो भएर सानो नै थाहा छैन कि, एउटै उसको भयो नि त, अनि त्यो भएर होइन। अनि म चाहिँ अहिले यहाँ आइसकेँ, मैले सेर्चुङ गाउँ कटिसक्यो, गाउँ कटिसक्यो होइन। अघि गाउँ अघि भिडियो गर्न लाग्यो, फेरि कस्तो भयो भने म बाटो यो बाटो राम्रोसँग थाहा थिएन नि त। अनि बुढोले मलाई डराउँदै थियो कि बाटो भन्दै, अनि त्यो भएर अघि भिडियो गर्न पाएन होइन। अनि ल यो बाटो हो सेर्चुङको मानिबाट, तिनवटा मानिबाट तल झर्ने रहेछ। अब यहीँको बासिन्दालाई थाहा छ बाटो होइन। अब नयाँ नयाँ भनेको खासै नयाँ त को आउला र यो बाटोबाट होइन। यत्र चाहिँ लगभग सबै गोठहरू रहेछ। भर्खरै मामाले फोन आउनुभयो, मामाहरू त बल्ल आधाको ध्यानमा छ अरे, टाइम लाग्छ उनीहरूलाई अझै पनि। यहाँ गोठहरू दामी छ नि, हाम्रो गोठ चाहिँ तल राभामा छ कि। अनि आज फेरि अरू बेला साथी पाउँदैन नि त जाने, त्यो भएर आज आम्राङबाट आउँदाखेरि म आज हिँडिहालेको कि। कस्तो धेरै पाकेको छ भने नासपाती पुरा यति धेरै पाकिरहेको छ, तर के गर्नु टिप्न सक्दैन। झार लौरोले हाल्यो हान्यो भने त यहाँ तल प्याट्ट फुटिहाल्छ, खानै पाउँदैन कि। त्यो भएर हेरेर घुटुक्क थुक्नु ल्यायो अनि कता कता जाने, त्योभन्दा अर्को विकल्पै छैन हाम्रो होइन। अनि हामी चाहिँ लगभग 40 गाउँ आउनु आउनु लागिसक्यो होइन। के आउनु आउनु लागिसक्यो भन्नु, अझ पनि छ रहेछ क्यारे। बुढोले कहाँनिर पुगेपछि कल गरेँ, दुइटा बाटो छ भन्दै थियो, कटिसक्यो के हो ल भिडियो बनाउने चक्करमा। ए आमालाई सोध्नु पर्ने रहेछ, अगाडि आमालाई। अहिले त लगभग गोठ सबै भरिसक्यो क्या, त्यतिर भरिसक्यो भन्दा नि अब यतातिर त पुगिसक्यो होइन। यो मल राखी भइसक्यो रहेछ, अब यहाँ जोतेर अन्त लैजान्छ कि। मल राख्ने हो, मल राखिसकेपछि जोत्ने हो, अनि अन्त लाने गर्छ कि। यो गोठहरू चाहिँ मल राखी नभ्याएर हो, यो नलहरू काटी भ्याएर नि त, काटी भ्याएर नल राखी भ्याए के अरे मल राखी भ्याएपछि त जान्छ अन्ततिर। अब यही पुस एक महिना त नि, माघ अन्तिमतिर हो कि माघ सुरुदेखि, माघ अन्तिमदेखि त आलु रोप्नु थाल्छ नि त सबै। ओके साथीहरू, गेस वेयर I am, म 40 गाउँ आइपुगेँ त। टाढा यहाँ 40 गाउँ, अनि ऊ त्यहाँ छ हाम्रो है उनीहरूको कुल मन्दिर हो यो चाहिँ। अनि बुढोले कहानी सुनाउँदै थियो, खतरा हुन्छ अरे के भन्नाले भदौ महिनामा यहाँ चाहिँ झाँक्री नाच्छ अरे। अनि यो मन्दिरभित्र यस्तो खतरा छ अरे कि पुरा त्यो खाल्टो खाल्टो छ अरे, निलो पानी छ भन्नुहुन्छ। मेरो चाहिँ जाने आँट आउँदैन कि म त म होइन। अब अरूहरूले ए यस्तो रहेछ उस्तो रहेछ भन्न, इभन म एक्लै हुँदाखेरि चर्च खाली चर्च छ भने, शून्य चर्च छ भने मलाई त्यहाँ पनि डर लाग्छ कि। मलाई चर्चमा होस् मन्दिरमा होस् जहाँ पनि एक्लै चाहिँ डर लाग्छ कि। ओके साथीहरू होइन, हामी चाहिँ अहिले 40 गाउँ आइसक्यो। अनि मैले होइन आउँदा आउँदै बाटोमा मम भेटेँ कि, अनि ममसँग चाहिँ गफ गर्दै गर्दै आइयो होइन। ऊ मम पत्कर बोकेर जानुभयो। 40 गाउँ हो यो चाहिँ, त्यहाँहरू हुनुहुँदो रहेछ होइन। अनि म चाहिँ यही बाटोबाट जानु पर्ला, सिधा होला जस्तो लाग्यो।
सिङ्ना भरि मेमे। ए, म तातो पानी। बाटो चाहिँ खतरा लाग्यो, गाउँ नि खतरा भएछ। अन्त पहिला एकचोटि आएको थिएँ म, 2 वर्ष जति भयो होला सायद। ए तातो पानी गएको बेला त्यो तातो पानीबाट फर्किँदाखेरि चाहिँ हामी त नर्मल्ली अब जहिले पनि यहाँ बाटो छ नि त, स्कुलबाटै उता जान्छ कि डाइरेक्ट त्यो उतापट्टि आधाको त्यहाँ निस्किन्छ नि त। अनि त्यो दिन चाहिँ उताबाट आउँदाखेरि चाहिँ अनि घुम्दै जाउँ न चालिस गाउँ नि भनेर अनि माथि गाउँमा छिरेर। नमस्ते सर। ए सन्चै हुनुहुन्छ? ए म तातो पानी जानु लागेको। ए हुन्छ हुन्छ। सर पनि भेटेर रहेछ। अनि कहानी कहाँ गएको थियो यताबाट घुम्दै घुम्दै जाउँ भनेर हामी गाउँ छिरेको थियो। अनि त्यतिखेर अब माथि गाउँतिर त त्यति ऊ छैन नि त, पसलहरू छैन नि त हाम्रो गाउँतिर त मासु पसलहरू छैन नि। यहाँ चाहिँ मासु पसलहरू नै छ कि। अनि त्यतिखेर चाहिँ हामी फुपू र म आएको थियो। अनि र म अनि पछि कुखुरा किने एउटा। अनि त्यहाँबाट हामी डुल्दै डुल्दै गएको थियो कि ऊ र म बेलुकीखेर पुग्ने गरी। बिहान हामी 10 बजीतिर कति बजीतिर निस्केको थियो उताबाट खाना खाएर। त्यसपछि डुल्दै डुल्दै गर्दा गर्दै बेलुका चाहिँ होस् 5 बजीतिर पुगेको थियो कि हामी। डुल्दै फोटो खिच्दै बस्दै फोटो खिच्दै गर्दै गएको नि त। अनि त्यतिखेर छिर्दाखेरि चाहिँ अलि अहिलेभन्दा अलिकति उ थियो होइन, अहिले बाटोहरू उ भइसकेको रहेछ। त्यतिखेर बाटोहरू यस्तै ढुङ्गाहरूवाला थियो, अहिले चाहिँ ढलानेवाला बनिसकेको रहेछ होइन। अनि ल हामी चाहिँ म चाहिँ अब उयो उतापट्टि एकछिन पर्खिनु पर्ला जस्तो छ होइन, मामाहरू आउँदै हुनुहुन्छ नि त। अनि अगाडि गएर चाहिँ के चाहिँ उखाड्ने हो र भनेर कि होइन। यता माथि स्कुलमा पानी छ, पानी नै खानु पऱ्यो एकछिन होइन। उहाँहरूले फोन सोन गर्नु पऱ्यो। यो हमारा छाया है, हेर नि यहाँ मेरो साइज कत्रो छ भने क्या। यो हो हातको साग हो। अनि झोलै ठुलो छ क्या आज त, त्यही भएर यो हो हाम्रो पुरानो ब्रिज, काठको ब्रिज ऊ भइसकेको रहेछ त हौ। लड्नु त लडेन नि है, त्यही भएर बिचको खम्बानेर टेक्नु पऱ्यो अहिले होइन त। अलि ऊ रहेछ। हामी चाहिँ होइन फोन गरेको मामाहरू अझै आधाको उसमै छ अरे। अनि त्यही भएर रेस्ट पनि गरौँ, पानी पनि खाऊँ भनेर होइन यहाँनिर पानी खान आएकोमा चाहिँ ग्लासमा हालेर ल्याएको थिएँ कि ग्लासमा खानुको मजै बेग्लै हुन्छ नि त होइन। बहुत ठन्डी है। अनि यो चाहिँ हो चालिसको स्कुल हो, कन्यादेवी आधारभूत विद्यालय यो चाहिँ। त्यहाँनिर छ अहिले मामाहरू अझै टाइम लाग्छ होला होइन। म चाहिँ एकछिन यतातिर बस्नु पऱ्यो। अनि लगभग घरहरू चाहिँ हामी कटिसक्यो लगभग अब होइन। यहाँबाट तल गयो भने नि त्यहाँनिर न्यान छ, एकदम रमाइलो ठाउँ छ होइन। तर पनि म यतातिर कुर्नु पऱ्यो भनेर यतातिर बसियो है। अहिले त जोस राम्रो लाग्यो मलाई चालिस गाउँ। हामी अझै पनि चालिस गाउँमै छौँ होइन। मामाहरू अझै पनि उता आउँदै हुनुहुन्छ अरे। अनि यस्तो झ्याउ लागेर आज चाहिँ कभर खोली हेरेको यस्तो धेरै फोहोर भएर रहेछ कभर चाहिँ। यहाँनिर छ हाम्रो बुढाको फोटो। ओ यो गरिब पनि यस्तो गरिब भयो, आजै थाहा पाएको फेरि यो च्यातिएको रहेछ। यो चाहिँ अस्ति नै च्यातेको थियो होइन। अनि कभर हेर्न गएको है, अनि मन लाग्दो एउटा दिएन कि देखाएन दाइले। पछि नयाँ पछि आउँछ भन्दै थियो। अनि एक दुई दिनमा जान्छु भनेर त्यहाँ नलिगेको, पछि त गाउँ आउनु परिहाल्यो। अनि जस्तो भए नि यसले काम चलाउनु पऱ्यो भनेर क्यामेरा कभर गर्छ नि त यसले, सेफ्टीको लागि क्यामेराको। त्यही भएर यही गरिरहेको यहाँ सबै गइसकेको छ। अब गएर फेरिनुपर्छ होइन। घामको त्यो किरण बस्दा बस्दै अब त बोर हुन लागिसक्यो भनौँ भने वरिपरि हेर्दाखेरि बोर लागेन होइन, हेर्दै बसिरहेको छु। साग ओइलिसक्यो यहाँ, यो पुरै लन्ठङ लन्ठङ भइसक्यो। कतिखेर आइपुग्ने मामाहरू? हामी चाहिँ अझै पनि पर्खिरहेको छौँ। म चाहिँ मामाहरू अनि आमाहरूलाई होइन। ए बाबुले त कन्डम बोकेर हिँडिरहेको त के हो यस्तोतिर? ल आमामा हातमै फिलिबी हल्लाउँदै गयो अझै। यस्तै हुन्छ कि गाउँतिर। अब भन्छ नि बाहिर राख्नुपर्छ, देख्ने ठाउँमा राख्नुपर्छ, यस्तै हुन्छ देख्ने ठाउँमा राखेपछि। कसले लगाउँछ कसले फुकिरहन्छ थाहा हुँदैन। हामी चाहिँ अझै पनि पर्खिरहेको छौँ अनि मलाई निन्द्रा लागिसक्यो है। निन्द्रा भन्ने कुरा यति प्यारो हुन्छ। ल न बाबुले त फुक्न थाल्यो त मस्त लुक्यो। पर्खिँदा पर्खिँदा बोर भयो साथीहरू, एकछिन तलतिर हिँड्नु भनेर तल न्यान्छ, म न्यानेरै पर्खिन्छु उनीहरूलाई है। अलि बस्दा बस्दै निन्द्रा लाग्यो कि त्यो भएर बरु हिँड्छु भनेर होइन। झोला बोकेँ, साग बोकेँ। आज साग पार्टी होइन, कुखुरा पार्टी, लोकल कुखुरा पार्टी। तातो पानी गएर मामा लोकल कुखुरा ल्याउँदै हुनुहुन्छ। अनि अब एकचोटि मात्रै खाएर पुग्दैन नि त, सुप खानुपर्छ कि जतिचोटि नुहायो त्यतिचोटि सुप खानुपर्छ नि त। अनि त्यही भएर मैले चाहिँ बोकेको है। हामी चाहिँ जाँदैछौँ होइन। के यहाँनिर चाहिँ खच्चरहरू दामी दामी रहेछ, हाम्रो जस्तै नै रहेछ, तर हाम्रोभन्दा सानो सानो हो कि जस्तो लाग्यो। हाम्रो चाहिँ कस्तो टाउको ठुलो छ कि, कति सानो सानो लाग्ने हो। अनि अँध्यारो भयो क्या हो, त्यति नै रहेछ, एन्टी लाइट पर्ने रहेछ है। किन हेर्नु त्यो कालो चिज होइन। खच्चरहरू चाहिँ दामी दामी। खच्चरहरू के है, ज्यान हेर्दा घोडा जस्तो लाग्छ होइन, अनि खुट्टा हेऱ्यो भने चाहिँ घोडा नै खच्चडै हो, गधै हो जस्तो लाग्छ कि। अब घोडा र खच्चड त फरक हुन्छ नि त। खच्चड भनेको भारी बोक्नलाई बनाएको हुन्छ, घोडा चाहिँ मान्छे बोक्ने मिल्ने हुन्छ कि। खच्चडले चाहिँ मान्छे बोक्दैन, गधाहरूले चाहिँ तिनीहरूले भारी बोक्छ। अनि ठुलो घोडा चाहिँ अलिक अग्लो हुन्छ कि, खुट्टा लाम्चो लाम्चो हुन्छ, अग्लो हुन्छ। न्यानो आइपुग्यो, मामा नै आइपुग्नु भयो। बिहानै चाहिँ गएको अरे। उनीहरू बेलुका फर्किनु होला। कल्याण घटनाका कुखुरा ल साग पानी खानाको फोहोर आएर चाहिँ केही हुँदैन हौ। यसरी भरि थाप्ने हो कि। अनि यो माथि माथि एकछिन एकछिन राख अनि खाने, एकछिन राखेर खानुपर्छ। यो उ त्यो पाइपको फोरा हो कि अरू होइन। त्यो खाऊ ल, माथि माथिको खाऊ। हाम्रो मिनिस छ। हामी चाहिँ उनीहरूले आइपुग्यो, अब पानी खाने हो, एकछिन यहाँनिर रेस्ट गरेर हिँड्नु जाने हो। चाहिँ पानी खाँदैछ अब डल्ली थोती। हामी चाहिँ टक्क गादीबाट हिँड्यो। यहाँ छ आँसु, कल्याणमा मामा छ, मनिषा, यहाँ भेडा दाइहरू। भेडीहरू चाहिँ तलतिर चढिरहेछ नि है। पुल चाहिँ निकै नै सानो छ है, अहिले खस्यो भने फेरि बर्बाद। यो ठाउँमा चाहिँ उखु पाइन्छ होइन। सङ्क्रान्तिमा सक्खरखण्डा किन्न आउनु पाउँछ। हामी पोहोर साल यहीँबाट लगेको थियो कि बहिनी र मैले सक्खरखण्डा। यो ठाउँ चाहिँ अलि माथितिर भन्दा अलिक गर्मी पनि छ कि, तर उखु पनि यहाँको मिठो हुन्छ, कुहिलो बढी हुन्छ। यो सुन्तलाहरू पनि पाइन्छ।
भोगटे पाइन्छ यहाँनिर। टेम्परेचर अलि राम्रो छ यहाँको। त्यहाँनिर छ भन्दैछ हाइड्रो। यहाँ छ पेन्टिसा भन्छ। यहाँनिर सङ्क्रान्तिमा माने नाच हुन्छ त्यहाँ। के साथीहरू, हामी चाहिँ अहिले माथि घरमा छौँ, पसलमा। यहाँ सानो फुच्चीलाई भोक लागेर अनि उयो बाटोबाट चाहिँ हिँड्नु जाने हो, हिँड्नु जाने चाहिँ यो बाटोबाट जान्छ। हामी चाहिँ तल बाटोबाट जाने, यता यता जाँदा चाहिँ अनि यहाँ होटेलमा एकछिन बस्नेछौँ, खाजा खाने। मलाई त भोक लागेन, सानो फुच्चीलाई कान्छीलाई भोक लाग्यो कि त्यही भएर यता छौँ। हामी चाहिँ बेलुकाको लागि दाउरा काट्दै हुनुहुन्छ आमाले। अब पुग्न लाग्यो नि त, असल सुके दाउरा रहेछ। बेलुका आएको दाउरा यहाँ छ सुप, लोकल कुखुरा माउ। ओके गाइज, हामी चाहिँ होइन लगभग आइपुग्यो नै भनौँ न होइन। पारिपट्टि चाहिँ होटल छ। अनि हामी चाहिँ आज यहीँ तलै बस्ने भनेर होइन दाउरा नि बोकेर लिएर आएको दाउरा हो। अनि यहाँ छ हाम्रो लोकल कुखुरा लिएर आएको, तर मान्छे भयो भने त फेरि बस्न मिल्दैन नि त। मामा हेर्न जानुभयो, त्यही भएर मान्छे छैन रहेछ भने हामी यहीँ बसिन्छ, होइन भने माथि छ बस्ने ठाउँ, अनि माथि गइन्छ है। त्यही छ। के गाइज, हामी चाहिँ होइन पुग्न लाग्यो। मामा माथि हेर्नु जानुभयो, त्यो बस्ने ठाउँ हो कि होइन चाहिँ थाहा भएन कि। काठहरू ओछ्याएको छ कि जस्तो लाग्यो, हो जस्तो छ। आज बस पहिला उहीँ यहाँनिर बसेको थियो कि त्यो तिरपालवाला ठाउँमा, त्यहाँनिर राम्रो थियो बस्ने ठाउँ। आज त्यहाँ मान्छे आइसकेको जस्तो छ, त्यही भएर। पहिला त थिएन नि, त्यो माथिको थिएन पहिला त। यो पनि यत्रो ठुलो थिएन, ठुलो बनाएछ। है है, यहाँभित्र चाहिँ के रहेछ कुनै तारबार लाग्छ पुरा सामानहरू छ। हामी चाउचाउ एक कार्टुन, कुखुरा, अन्डा, लोकल अन्डा चारवटा निकालिसक्यो। त्यो बाहिर
अनि त अनि भाला यो।
ङाङ्गाइ भाला रे बा। अब यहाँ चाउचाउ पकाएर सुप खाएर अनि नुहाउन जाने हो। मिक्लालाई चाहिँ म्या चुर्चिलो छ बनाला तासी चुलो छ बोला पनि मेनुसा। हामी चाहिँ खाजा खाइसक्यो, अब हामी नुहाउन जान रेडी गरिरहेको। आखि तिमी के कपडा लाउने रे? होइन, अब हामी आमाले नागा च्याउ चाहिँ कुखुरा मार्छ, हामी पकाउन आउने हो म, अनि पकाएर खाने हो लोकल कुखुराको झोलसँग होइन। ओके गाइज होइन, हामी चाहिँ अब खाजासाजा खाएर अब नुहाउन जान लाग्यो। नुहाउने ठाउँ अलिक प्याक छ होइन, एकपट्टि अर्को भाइहरू कि दाईहरू आउनु भएको, अनि अर्कोपट्टि कताबाट आमा र बुवा आउनु भएको छ। बुवाले यतापट्टि साइड भाइहरूसँगै लगाइदिएर हामी आमासँगै नुहाउनु पर्ला भनेर आएको छौँ होइन। कलामा अगाडि गइसकेको छ गाइज होइन। म चाहिँ नुहाइ भ्यायो, अनि अब एक्सचेन्ज गर्नु पऱ्यो नि त होइन। मेरो सट्टामा म खाना बनाउनु बस्ने हो, अनि मामा नुहाउनु आउनुहुन्छ। अब बनाउनु चाहिँ हे लोकल कुखुराको अहिले हाफ, भोलि हाफ गर्ने हो। भोलि बिहान हामी खाना खाएर नुहाइधुवाइ गरेर खाना खाएर मात्रै जान्छ नि त। अब कतिचोटि पकाएर खानुपर्छ होइन। अब अहिले अघि खायो नुहायो, अब अहिले भात खाने हो, अनि सुत्न अगाडि एकचोटि फेरि नुहाउने हो, अनि अलिकति उयो भयो भने चाउचाउ सुप खाने हो, अनि भोलि बिहान त्यस्तो खानुपर्छ। नुहाउँदै सुप खाँदै नुहाउँदै सुप खाँदै गर्नुपर्छ। ओके साथीहरू, हामी चाहिँ होइन अहिले चाहिँ म चाहिँ खाना बनाउँदैछु होइन। अनि यहाँ एकपट्टि यहाँ रहेको छ मासु कुकरमा, अनि यहाँ ताप्केमा खाना बन्दैछ। खासमा त्यसमा खाना यसमा तरकारी बनाउनु भनेर लिएर आएको होइन, तर कुकर सानो लाग्यो, अनि फेरि लोकल कुखुरा हो नि त, सिटी लगाएपछि पाक्छ भन्ने हिसाबले त्यो कुकरमा हालियो होइन। अनि खाना लगभग पानी सुकिसक्यो। एक्सपिरियन्स छ नि त यसमा भाँडामा पकाउने होइन। गाउँले छोरी पो हो त हामी त होइन, गाउँकी छोरी हो नि त, गाउँघरतिर हुर्केको, आउँछ नि त डेक्चीमा पकाउन पनि। त्यही भएर खाना चाहिँ यसमा बन्दैछ, पाक्न लागिसक्यो, लगभग पानी उ हुन लागिसक्यो। यसमा भर्खरै मासु छोपेको छ। साथीहरू, खाना लगभग पाकिसक्यो होइन। अनि म चाहिँ दुईतिर आगो फुक्दैछु कि नानी, यहाँ दुईतिर छ, यहाँ एक ठाउँमा छ। ल अँध्यारो। ओके साथीहरू, हामी चाहिँ आज बिहान कति 5:30 बजीतिर आएको थियो होला, अहिले लगभग ठ्याक्कै 6:30 भएको छ होइन, 6:30 भयो ठ्याक्कै। हामी चाहिँ नुहाएर पनि सकिसक्यो होइन, अब जाने हो। अघि बिहान लोकल अन्डा र चाउचाउको सुप खाएर आएको, अनि अब नुहाइसकेपछि खाना मन लाग्यो भने बनाएर खाने हो, अनि एकछिन रेस्ट गर्ने हो, अनि उठ्ने हो, अनि त्यसपछि खानासाना बनाएर खाने हो होइन। चाहिन्छ त यिनीहरू चाहिन्छ, अनि त्यसपछि नुहाउन मन लाग्यो नुहाउने, होइन भने घर जाने। आज गाइस, हामी चाहिँ नुहाइ भइसक्यो होइन। अघि नुहाउने बेला गर्नु देखाउँला भनेको, फेरि सबैजना हुनुहुन्थ्यो नि त, प्राइभेसी पनि राख्नु पऱ्यो, त्यही भएर होइन। अहिले चाहिँ नुहाएर नि पानी फालिदिइसक्यो, पानी जाँदैछ होइन। नुहाइ भइसकेपछि उयो काठले छेपेको हुन्छ कि त्यहाँ प्वाल छ, नुहाइ भइसकेपछि चाहिँ काठ निकालिदिने हो, नत्र चाहिँ यति यति नै हुँदो रहेछ, किनभने त्योभन्दा माथि लेभलमा आउनु सक्दैन नि त, पाइपबाट ड्रेनेज भएर जान्छ। अनि अझ पानी घट्दै घट्दैछ है त। अब एकछिनपछि नुहाउनु आउनु पऱ्यो भने चाहिँ त्यहाँनिर थुनेर जाने हो होइन, त्यो पानी गएपछि थुनेर जाने हो, अनि भरे भएपछि आउने हो, नुहाउने हो, पौडी खेल्ने हो, के के गर्नु छ सबै गर्ने हो होइन। अनि यहाँको बिहानको मौसम यस्तो रहेको छ होइन। हामी अझै पनि लगातार हिजोकै भ्लगमा कन्टिन्यू छौँ है। अब चिया बनाउनु पऱ्यो, पत्ती ल्याउनु पर्छ। पत्ती नै यतिले पुग्छ है पत्ती बनाउनलाई। टाँसिसक्यो। यति पनि पुग्दैन क्या थोरै कार्बोनेटेड सुगर हो क्या। चिनी पोलेर डढाएर यतिकै भएपछि तल उयो चाहिँ आयो। चिया पाक्छ, चिया पाक्यो।
Black tea.
ल साथीहरू, बल्ल घाम आयो। हामी अघि नुहाएर सुत्न गएको थियौँ, बल्ल उठेर आयो। ल त्यहाँ मामाले फेरि पकाउन थाल्नु भयो। त्यहाँ चाहिँ मामा तपाईँहरू नुहाउनु जानु, अनि म बनाएर राखिदिन्छु।
अहिले?
अँ। अब फेरि एक लट नुहाउँछ कि म एकचोटि उता चाहिँ लगातार हिजोकै होइन उसमा कन्टिन्यू छौँ भ्लगमा। अनि हिजो राम्रोसँग यो तातो पानीको नुहाउने ठाउँहरू देखाउन पाएको थिएन नि त, बेलुकी बेलुकी आइपुग्यो एक त, अनि त्यही भएर। ओहो, अघि थाप्दिएको रहेछ नि त। ल यो हो हामी नुहाउने ठाउँ, त्यहाँ सिँढी बस्ने हो अनि नुहाउने। यतापट्टि चाहिँ, यतापट्टि अघि भर्खर थुनेको रहेछ, रहेछ है। अनि हामीले खाना बनाउनलाई पानी चाहिँ यतापट्टि लैजान्छ, भाँडा यहीँ धुनु परेको।
कि हाम्रो तातो पानीको ड्रेनेज चाहिँ यहाँ रहेछ, पाइप ठुलो त्यहाँ ऊ हुन्छ नि त, काठ हुन्छ ठुलो, अनि त्यो काठ निकालिदिएपछि चाहिँ ड्रेनेज एउटा यहाँ रहेछ, एउटा त्यहाँनिर रहेछ, त्यहाँ जाने ड्रेनेज होइन रहेछ है। अनि यहाँ चाहिँ अझै भर्न बाँकी रहेछ, भरेर हुन्छ। यहाँ चाहिँ लगभग भरिसक्यो, स्विमिङ पुल बनिसक्यो। अब यहाँनिर तातो छ डुबाउनै, अनि उ लाग्छ कि। यहाँनिर चाहिँ हामी खाना खाएर भाँडाहरू माझ पनि गरेको, खाना खाने पानी लगेको उता माथि छ कटेज होइन, तपाईँहरू केही नलिकन हामी यतिकै जान्छौँ भने नि माथि बस्ने कटेज छ, बस्नलाई चाहिँ फ्री हुन्छ। यदि खानेकुराहरू खानु पऱ्यो भने चाहिँ पैसा तिर्नुपर्छ। अनि होइन हामी यहीँ भाँडासाँडा लगेर जान्छौँ भने पनि यहाँनिर बस्ने ठाउँ रहेछ। त्यो सानो उसमा हामी चारजना एकै ठाउँमा थियो, त्यो चाहिँ दुईवटा कोठा रहेछ, सानो सानो कोठा। पहिला चाहिँ यो कटेजमा बसेको थियो, अहिले त पसल रहेछ कि, त्यही भएर यता। अनि यहाँ चाहिँ छ कपडा फेर्ने ठाउँ रहेछ यो चाहिँ। नुहाइसकेपछि अब भिड हुन्छ नि त, कपडा फेर्नु लाज लाग्छ भने यसमा जाने, भित्र गएर कपडा चेन्ज गर्न मिल्छ। यहाँनिर एउटा कुरा देखेको कि यो के को मूर्ति हो चाहिँ थाहा छैन होइन, के को बनाएको, तर यो डढेको काठमा बनाएको हो कि के हो होइन, बनाउन चाहिँ बनाएकै हो, तर यो के को आकृति हो चाहिँ थाहा भएन मलाई है। कुखुराको खुट्टा
के भन्छ अरे, खाइ भन्छ खाइ।
है। ए अघि नै नुन हालेर गर्नु पर्यो नि त, नुन दलेर है, बिर्सिएछ त।
अहिले नै हुन्छ, अहिले नि यो तातो तातोमा नुन हालेको सबै तान्छ नि त,
ए
तातोमा हालेको
झोल त सबै जाने क्या,
के गर्दछ?
नुन सुकायो यहाँ
ऊ त्यहाँ नुन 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 ल्याऊ पहिला। तातो तातोमा नुन हालिहाल्छ के?
खुट्टा अन्त यति गरेपछि होइन मस्त यसरी गाइस। हाम्रो तरकारी त्यहाँ पाकिसकेको छ, भात यहाँ उम्लिन उम्लिन लगाइरहेको छ होइन। यो चाहिँ काठ पन्यु हो, काठको पन्यु। हिजो मामाले यहाँ आएर बनाउनु भयो कि ओ चलाउने कुराहरू ल्याउनु बिर्सेछ नि त, अनि चलाउने त बनायो। अनि डाडु चाहिँ मैले ग्लास बोकेर आएको थिएँ नि त, अनि डाडु चाहिँ त्यही ग्लासले झोल हाल्नु पऱ्यो नि, त्यही ग्लासले गरेको कि। अनि मजा पो आउँछ त हौ यसरी भात पकाउनलाई है। पहिलातिर सानो बेलामा यसरी पकाउँथ्यो नि त, गाउँघरतिर त थिएन अहिले जस्तो कुकर त, अहिले पो कुकरहरू आएको त होइन, पहिला त कुकरहरू थिएन नि त, यस्तै मात्रै पकाउनु पर्थ्यो। यस्तै तामाको भाँडाहरू हुन्थ्यो कि, घ्याघ्यार भन्छ हामीले चाहिँ तामाको भाँडालाई। यो चाहिँ ताप्चो भन्छ, यस्तो उठाएपछि ताप्चो भन्छ, ताप्चो छैन यो डाँठ छैन भने चाहिँ घ्याघ्यार भन्छ कि। यत्रो टाढा आएर दुई चारवटा टिकटक भिडियो त बनाउनु होइन, अब यो खोल्नु पर्यो हुलिया होइन, चेन्ज गर्नु पर्यो। अब बिहान चिसो थियो नि त, अनि मामाले तातोमा डुबेर आएर फेरि चिसो थाप्यो भने फुलिन्छ, ज्यान सुन्निन्छ भन्यो कि, अनि त्यो भएर पुरै ढाकेर बसेको, ढाकेर बसेको। अब यसो खोलेर यहाँ ग्राउन्ड चाहिँ यस्तो छ ब्याकग्राउन्ड होइन, त्यहाँ हाम्रो खाना पाक्दैछ, एकछिन यसो खाना पनि पाक्दै गर्छ, म यसो दुई चारवटा भिडियो पनि बन्दै गर्छ। अनि त्यसपछि मामाहरू नुहाउनु जानुभएको, आएर खाने हो, अनि म नुहाउनु जाने हो, अनि आएर खाजा खाएर अनि बल्ल घर जाने हो। खाना खाने टाइम भयो अब।
ओ फाल्यो फाल्यो, के को धोइदियो?
नो अहिले लास्टमा धोएर हो, लास्टमा
लास्टमा धोएर त्यो प्लास्टिकमाथि राख।
प्लास्टिक माथि राख, प्लास्टिक माथि। मम्मीको हाल्यो। यो माथि राख, यो माथि, यो माथि राख नि, धोइहाल्ने।
म चाहिँ यसमा हालेँ कि।
राख राख राख। अहिले होइन, अहिले यहाँ पानी छैन अनि तेरो हात पुस हो त्यो।
टाउको खानुपर्छ टाउको। ओके साथीहरू, हामी चाहिँ अब 12 बजेको छ, हामी घर जानलाई रेडी हुँदै हो होइन। उता सबै मेरो झोला यहाँ छ। मामा तातो पानी लगिदिएको कि ल्याइदिनु भन्नुभएको थियो। मामा त्यहाँ, मनिषा त्यहाँ, कल्याण भित्र छ अझै पनि आँसु। ल है त साथीहरू, अब त हामी त लागेको त अगाडि मामा हुनुहुन्छ, म छु, पछाडि मेनिसा कल्याण छ। ओके साथीहरू, हामी अर्को भ्लगमा भेटिनेछौँ। त्यो भ्लगमा छुट्टिनेछौँ। Tata, bye bye.